थिएन नि त प्लास्टिक, अनि म चाहिँ प्लास्टिक टिपेर यति बोकिरहेको छु।
हजुर, ए ल गुड गुड। सबैभन्दा ज्ञानी त यहाँ तपाईँ पो देखियो त।
अन्त कसो
राम्रो।
बिहानभरि चाहिँ पानी पर्यो, तर अहिले हामी निस्केपछि चाहिँ बब्बाल भएका मौसम हेर्नु न।
कस्तो तपाईँहरू ननिस्केर पो इन्द्र दुखी भएको रहेछ है, निस्केपछि त कम्ता खुसी भयो होइन।
हो नि, अनि बिहान खुसी भयो त हेर्नु त, ल हेर्नु नि।
अम्बक यसलाई के भन्छ?
पत्ता।
सिङ्कौले हौ यसको नाम।
सिङ्गाउले हौ, कस्तो नामै नआएको।
अन्त है सिङ्कौले नि
मैला यस्तो के अरे उयो पत्करहरू चाहिँ मलको लागि यहाँ यस्तो युज गर्छ।
होचोली सायद
पोहोर पनि रोपेको थिएँ माथि उयोमा भेरेटार तलतिर।
ह्यान्डसम सरहरू छेउमा बसेर खन्न थालेछ। म पनि बिहे गरेको हो नि त, म नि बिहे गरेको हो क्या। बायोलोजीको टिचर त ह्यान्डसम हुन्छ अरे हौ, म त जाउँ कि के गएर देखाऊ है त्यो ल। एकछिन रोप्न गएर हेर्नुपर्छ बायोलोजीको सर।
चेलीबेटीहरू अल्छी गरेर दाजु
गर्दैछन्, पसिनाले गलेर हैरान भइसक्यो।
हैरान भइसक्यो है। नेपाली के गरेको त्यो चाहिँ?
गर्मी भयो नि यहाँनिर।
अब नदेखाइन्जेल चाहिँ म छोड्दै नछोड्ने।
होइन देखाउने। सेवा नमस्कार, तपाईँहरूलाई एकदम धेरै धेरै welcome छ आजको वृक्षारोपण कार्यक्रमको भिडियोबाट। आज चाहिँ म आएको थिएँ यहाँनिर, म पनि आज वृक्षारोपण गर्नेछु। अनि आज यति धेरै मान्छे छ नि वृक्षारोपण गर्ने, छक्क पर्नुहुन्छ तपाईँहरू है।
यता पनि सोधा म
यहाँदेखि माथि माथिसम्म है सबै वृक्षारोपण गर्न आएको मान्छेहरू हो। यतातिर सबै गर्नु वृक्षारोपण गर्न आउनुभएको मान्छेहरू हुनुहुन्छ सबै है। आजको वृक्षारोपण चाहिँ भव्य हुनेछ भन्ने लाग्छ मलाई। अनि आज चाहिँ म यी हाम्रो निलम भाउजूहरूसँग चाहिँ साथी भएर जाँदैछु रोप्नु। म चाहिँ धेरै बेर रोप्दिनँ, 9-10वटा बिरुवा रोप्ने आइहाल्ने भनेर चाहिँ आएको छु।
ल
त निलम भाउजू, कविता, के को बिरुवा हो?
आँपको आँप, ए आँप होइन रहेछ, अम्बक।
आँप, अम्बक, अम्बकको बिरुवा।
अम्बक, यो अम्बक चाहिँ फलाएर अनि यति ठुलो बनाएर यहाँनिर श्रम पार्कमा चाहिँ खान आउनु होला है गाइजहरू।
Good good good. तपाईँ चाहिँ के रोप्नु हुने निलम?
मैले नि अम्बकै पोहोर आउँदा चाहिँ मैले अमला रोपेको थिएँ, यसपालि चाहिँ अम्बक।
अम्बकै? पोहोर हामीले चाहिँ तितिरी र ऊ रोपेको थियौँ।
गीत गाउँछु त कविता।
मन्जली चाहिँ के रोप्ने? अब यहाँ चाहिँ उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ है। फोटो चाहिँ मैले खिचिदिनु पर्ने अरे यहाँबाट, तर खै हौ मान्छे बेसी भएर के काचाक र खिच्ने। ल लिसा लिनु त, तर धेरै त्यो सेतो आयो है, सेतो आयो क्या भिडियो।
के चाहिँ
ओ मन्जली के रोप्ने तपाईँ चाहिँ?
बिरुवा
के को?
के बिरुवा
यो के भन्छ यो अम्बक, यो चाहिँ उयो पत्ता।
अम्बक यसलाई के भन्छ? सिङ्कौले हौ यसको नाम।
सिङ्गाउले हौ, कस्तो नामै नआएको।
अन्त है सिङ्कौले नि। ल पुग्छ नि है, जाम है।
आइए कति धेरै गरम भइसक्यो।
बोक्नु बोक्नु, मलाई पनि दिएको आमा, मैले पनि बोक्नु पर्ने अरे यो है।
सहयोग गर्नु यहाँ बोकौँ न यो बोको।
अब यो लगेर रोप्दैछौँ हामी चाहिँ। ल अब हामी जाँदैछौँ मासतिरतिर बिरुवा रोप्नु। एकछिन रोप्ने हो, आइहाल्ने हो है त। मान्छे त राक्षसहरू कति धेरै हुन्छ, कति धेरै। यो बोक्नु तपाईँ, म त्यो बोक्छु। अब चाहिँ हामी एक्सचेन्ज गरौँ है कविता नानासँग चाहिँ।
यस्तो लाग्दो रहेछ नि त।
उहाँले चाहिँ त्यो बोक्नु भयो, म चाहिँ यो बोकेँ है त। मान्छे कुट्नु पनि काम दिन्छ नि त होइन, मान्छे कुट्नु पनि काम दिन्छ नि त यसले।
दिन्छ त्यसले त नि किरा मान्नु
विरोधी तत्त्वहरू छ नि त एक खालको होइन, तिनीहरूलाई हान्नु। ल आज हामी उकालो जान्छौँ कि आमामा, राक्षस राक्षस मनमा मुखमा आइहाल्छ क्या। उपर अगाडि छ हेर्नु न, यति धेरै मान्छे छ नि है कविता नाना। ओ बिस्नु बिस्नु,
चिप्लेर
यति धेरै आज मान्छेहरू छ नि, म छक्कै परेँ क्या, यति धेरै त नआउनु पर्ने। सेवा मामा पोहोर कतातिर रोपेको मन्जली?
पोहोर हामीले यता के भन्छ यताको त्यो जङ्गललाई त
यतापट्टि रोपेको? तपाईँ पोहोर आएको कि होइन?
आएको नि यता माथि रोपेको।
कतापट्टि रोपेको? के अरे के जङ्गल?
भालुपारा जङ्गलमा रोपेको पोहोर।
सोल्टीमा चाहिँ पोहोर आएको कि होइन? ओ मन्जली
के को रोप्यो
पोहोर आएको कि होइन
सोल्टिनीलाई फोकस गर यहाँनिर उयोमा
भन न, हाँसिदिइहाल्छ के मलाई।
भ्युज पाउँछ भने, युट्युबमा भ्युज पाउँछ भने यति राम्री सोल्टिनीलाई फलो गर।
है?
यो
ए भने तपाईँलाई लाग्यो होला है। ल हामी चाहिँ उकालो लाग्दैछौँ पोहोर रोपेकोतिर है त।
उसले पनि भाला बोकेर
यसलाई भाला भन्दैन हौ।
आज सबै नाम बिगारेर हैरान हाम्रो टिमले।
यसलाई भाला भन्छ त, खन्ती भन्छ खन्ने।
हो, सही हो।
भाला त
ल साथीहरू, अब चाहिँ हामी यो वृक्षारोपण हुने ठाउँमा आइपुगिसकेको छौँ। अनि यहाँनिर वृक्षारोपण धमाधम हुँदैछ। अब यहाँनिर हाम्रो मञ्जली सोल्टीमा निलम भाउजू लगायतले दुलो खन्दै हुनुहुन्छ। यता कविताजी धुँदै हुनुहुन्छ। कविता धुँदै गरेको हो, कविताजी चाहिँ हात धुँदै हुनुहुन्छ। ल यस्तो छ। अब म चाहिँ कविता नानाहरूसँगै रोप्छु अनि जान्छौँ होला।
एरिया चाहिँ यहाँ है हाम्रो चाहिँ।
कति बेर रोप्नुको? अर्को रड ल्याउनु पर्छ भाउजू, भाउजू रड ल्याउनु पर्छ अर्को। ल सुरुवात गरिसक्नुभयो। अब तपाईँ चाहिँ खन्नुहुने आज सोल्टीमा? ल दाजु जस्तो मान्छे पो चाहिन्छ त नि, मन्जल जस्तोले हुन्छ त कहीँ? ड्याम कि ड्याम हान्नुपर्छ। ल यसरी हान्ने हो। अनि यहाँ ढ्वाङ भएपछि चाहिँ त्यो बिरुवा रोप्ने हो। यतातिर पब्लिकको भाइ बहिनीहरू हुनुहुन्छ है।
हुन्छ दाजु भयो। अब एउटा यहाँ बनाउँछ दाजु,
तर
यस्तोसँग रोप्छ र यस्तोसँग रोप्यो भने त कामै लाग्दैन।
ए
एउटा हो त्यो नि, एउटा छाताको पल्लोपट्टि होला है दाजु।
ल यस्तो हुँदैछ है। हजुर दाजु, पैसा कमाउनुपर्छ नि सिङ्गौलीको।
फेदमा त्यस्तो मल लगाउनु कि
कविता नाना यहाँ आउन, दाजुले दुलो बनाउँदै हुनुहुन्छ, यहाँ आउनु त तपाईँ।
यता आउनुहोस् है, यता।
मन्जली भाउजू, ए के अरे निलम भाउजू यता आउनु न। ल दाइ जस्तो चाहिँ जोसिलो मान्छे हुनुपर्छ है। कविता नाना जतिको अल्छी चाहिँ भएर हुँदैन।
म अल्छी छुइनँ नि।
ल खतरा गरी के रोप्ने सुरुमा? सिङ्गौली
सिङ्कौली नै रहेछ
रोप्न, सिङ्गौली नै यो सिमली।
सिमल हो यो
हजुर
के
यो चाहिँ ठुलो ठुलो रुख हुन्छ नि यो। हजुर त्यही भएर यो चाहिँ काट्नु पनि दिँदैन नि त। हजुर दाजु, यो चाहिँ काट्नु पाइँदैन रहेछ नि त नि।
यस्तो गरेर होइन, यो मल लगाएर
ओ बाँकी रहेछ नि त कविता पो।
बोट बिरुवालाई चाहिँ संरक्षण
दाजु चाहिँ धमाधम हान्दै हुनुहुन्छ यहाँ।
खोइ मेरो खोइ
के भनेको त्यसरी? त्यसरी चाहिँ के भनेको?
प्यारो नाम बोलाएको नि, हिम्मत हुनु पऱ्यो नि त, कसैले यस्तो बोलाउनु होइन कविता।
ऊ त्यहाँ पर हौ राखेको।
हो नि, कुरो कुराकानी।
खासमा बिरुवा रोपिसकेपछि यस्तो गर्नुपर्छ है, यहाँ छेक्नुपर्छ होइन त नाना?
यसरी यसलाई चाहिँ मल जल पनि लाउनुपर्छ।
जल चाहिँ पछि होइन त, बर्खा कटेपछि।
जल चाहिँ पछि
ल यसरी बनाइसक्नुभयो उहाँले, उहाँ नानाले पनि रोप्नुभयो। मान्छे त के हो के हो, आज त बेसी मान्छे होइन नाना?
हो नि।
काम गर्ने मान्छेको चाहिँ कमी भएन आज चाहिँ, बिरुवा रोप्ने मान्छेको। ल यहाँ बहिनी चाहिँ रिठ्ठा रोप्नु भएछ
ल हेर्नु है, यहाँ भरे मलाई पठाइदिनु नि फेरि यो मेरो भिडियो चाहिँ।
हो। लाउनु आँटेको यहाँ हो तपाईँ? ल यहाँनिर मन्जलीजीले
यो चाहिँ यस्तो मैला यस्तो के अरे उयो पत्करहरू चाहिँ मलको लागि यहाँ यस्तो युज गर्नुपर्छ, यस्तो युज गर्ने।
त्यसलाई सट्ट झिकिसकेको पो।
एकछिन न, ओए म यहाँ मेरो हात धुन्छु र म
ए झिकिसकेको रहेछ। प्लास्टिक झिक्ने अनि लाउने होइन त?
या
प्लास्टिक नझिकाइ भने
हजुर होचोली सायद नि।
अस्ति पोहोर पनि रोपेको थिएँ माथि उयोमा भेरेटार तलतिर, त्यहाँ पनि अस्ति हेर्नुभएको
ए खाडल पुगेन, खाडल पुगेन, सानो लिसा
एकदम राम्रो भयो थियो
धेर पुरी पठाएको के
धेरै लाउनु भएछ मुनि,
होइन। यो पत्करहरू लाउनुपर्छ नि त मलहरू,
पत्करहरू बेसी लाउनु भएछ क्या। हजुर दाजु,
कलमी हो नि त।
धेरै टाढोतिर चाहिँ म गइनँ पर, यता माथि चाहिँ रोपेँ क्या हामीले पनि।
भेरेटारमा उयो रोपेको थियौँ क्या, अनि अस्ति हेरेर आएको।
यहाँ ढुङ्गाहरू पनि बार्नु अनि साइड साइडमा, अनि चाहिँ सेफ हुन्छ क्या बिरुवा। बिचरा माया लाग्दो त यहाँ तल पर्छ, एक्लै दुःख गर्दैछ हाम्रो भाउजू।
म त एउटा रोपिसकेँ त हेर कस्तो गहिरो बनाउनु पर्छ
खोइ ए ल सिङ्गौली रोपेको सुरुमा तपाईँले? ल सिङ्गौली रोपेछ। अब यसको नाम के अरे?
यो अम्बा।
ल यहाँ भाइ खिच्छ नि, पत्कर छोड्दैछु निलम खान, म फोटो छोड्दैछु।
धेरै चाहिँ गर न। ओइ त्यो त कसम काटेर ल मलाई
I
भाइरल बनाइदेऊ त भाइ।
यो नगर है फेरि यहाँ भाइरल झन् यहाँ
I have
ल ल
टोलमा झन्।
many proof.
ठिक छ। I have a many proof होइन त।
दाजु सेवा।
खन्नु खन्नु खन्नु,
खोइ हो
I have many proof.
सेवा भरे गर्नुपर्छ।
I have many खनि खनि।
प्लिज नलाउ ल यो।
ल हौ, मलाई थाहा छ क्या, खाल्डो र दुलो एउटै हो खासमा।
ठुलो ठुलो बनाऊ। या बुझ्नुमा फरक छ होइन?
हो,
त्यस्तो न।
दुलो त मुसाले खनेको ल दुलो भन्छ त।
यो पनि त्यस्तै नै खन्ने हो नि त हजुर। खाल्डो भनेको त यत्रो ढ्वाङ पो हो त नि, फेरि बाटोमा खाल्डा खुल्टी भयो भन्छ नि।
दुईजनासँग त सकिने रहेछ नि त।
अहिले हेरेको मध्ये सबैभन्दा राम्रो आइडिया चाहिँ हाम्रो निलम भाउजूले निकाले जस्तो लाग्यो। कसैले पनि यस्तो लट्ठी लगाएको छैन नि, नि भाउजू?
म त लट्ठी लगायो भने चाहिँ नि ओइलिँदा नि बिचरा उभिरहेको छ नि त।
ढल्किन पाउँदैन नि त नि।
यसरी मल लाउने यता माथिको मल
मल माथि लाउँछ कि मुनि लाउँछ हौ?
होइन, मुनि पनि लाएँ त मैले। यो चाहिँ यस्तो हो नि त, यो यताको मल हो नि त, यसले
जरा माथि माथि आयो भने चाहिँ खाओस् भनेर। ठिक छ ठिक छ।
झरा माथि लाउँछ।
अब कहाँ रोक्नुको?
मेरो त्यहाँ पनि रोपेको छु।
ल ल है हजुरहरू, बिरुवा वृक्षारोपणमा आउनुहुने मान्छेहरू यो जङ्गलैभरि छक्क परिन्छ, यति धेरै मान्छेहरू सबैतिर भरि भराउ भरि भराउ हुनुहुन्छ।
अब यति
यो चाहिँ चियानहरू पनि छ यतातिर, यो तल उतरतिर पनि देखिँदैछ नि मान्छेहरू, तलदेखिको यता माथिसम्म। अनि यो साइडमा पनि अब फाट्नु थाल्नुभयो पल्लो साइडमा, यो साइडमा मान्छे नअटेर। अनि यहाँ माथि चाहिँ खाजासाजा बनाउँदै हुनुहुन्छ। बिरुवा पनि त्यहाँ माथि पनि साफै छ, त्यहाँदेखि माथिसम्म जानुभएको छ बिरुवाहरू। यो भेगतिर पनि सबै नै भरिएको छ। आजको वृक्षारोपण चाहिँ साँच्चीकै बृहतै भएको छ है। मिडिया पर्सनहरू पनि यता थुप्रो थुप्रो है, म चाहिँ होइन। ल यहाँ जमुना, जमुना भन्ने बित्तिकै जमुना यहाँ देखेको छु है मैले। जमुनाको बिरुवा छ यहाँनिर चाहिँ। त्यहाँ रिट्ठाको रोपेको रहेछ, तर मरेछ। यो पोहोर रोपेको चिउरीहरू होला सायद, चिउरीको चाहिँ हो है। यसको चाहिँ रक्सी पनि हुन्छ, तेल पनि हुन्छ र खान पनि मिल्छ दाना चाहिँ। अनि यहाँ पब्लिकको साथीहरू रोप्दै हुनुहुन्छ यहाँ। ल यस्तो छ है आजको वृक्षारोपण चाहिँ एकदम बृहतै भइरहेको छ। अस्तिको हप्ता हामीलाई खाजा खुवाउनु हुने नानाहरू यता हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। अनि पत्रा गीत गाउनुहुने नाना यता हुनुहुन्छ है। अनि यो एरियातिर चाहिँ खाजा पकाउने रेडी हुँदैछ है। यसरी बिरुवाहरू यहाँ छ। यता मास्टरपट्टि सबै जाइसक्नु भएको छ। ऊ मास्टर हेर्दै हुनुहुन्छ मान्छेहरू थोरै थोरै, एकदम धेरै त्यो जङ्गलले गर्दा चाहिँ देखेको छैन, तर मान्छे साथै हुनुहुन्छ त्यता मास्टरतिर पनि। ल यस्तो भइरहेको छ आजको र वृक्षारोपण कार्यक्रम चाहिँ।
मेमहरू हुन्छ चाहिँ यता हेर्नु हाम्रो ब्युटिफुल भाइलाई के
दाजुलाई
दाजु नि कहाँ हिँड्छ कमी छ होइन।
कसो अरे?
भाइको सरहरू क्या, भाइको पब्लिकको सरहरू ह्यान्डसम ह्यान्डसम देख्छ कि। भाइलाई यसो गर आँखा झिम्काउँ भनेको, आँखा मारौँ भनेको, आज नभन्नु उहाँ स्कुलमा गएपछि भन ल।
तपाईँ आँखा मार्नुहुने हो
अन्त दिदीले त भनेको नभने
भन्छु नि म, किन त भनिहाल्छु नि।
कान्छा?
हेर्दैछु क्या, त्यही भएर नि,
नम्बर मागेर लगिदेऊ न।
त्यही भएर म
के पो भनेको? ओके,
यहाँ सुन्नु न, त्यही भएर मेरो ग्रुपहरू चाहिँ माथि छैन। मेरो ह्यान्डसम सरहरू धेरै छेउमा बसेर खन्न थालेको क्या।
छैन, सबै उयोहरू मात्र छ।
सबै भुँडी ह्यान्डसमहरू होइन?
बुढी यत्रो फुलेकोहरू, बिहा गरेकोहरू, छोराछोरी।
म पनि बिहे गरेको हो नि त, म नि बिहे गरेको हो क्या।
हुँदैछ त।
ऊ हेर त, भन्दैछु म क्या,
खोइ त अनि किन मौन अहिले चाहिँ?
भन्दैछु म झन्।
आहारा नजिकै हुँदा चाहिँ चुपचाप बस्दिने होइन कान्छा?
हजुर
सुन कि तिम्रो कुरा, सर त लजाएर गयो त।
यहाँ यो छोड्नै मन लागेन क्या आज मलाई।
यो सरको नाम चाहिँ के हो कान्छा?
हजुर, थाहा छैन, हामीलाई त अर्कै सरले पढाउनुहुन्छ।
यो सरको नाम चाहिँ के हो? ए कतिमा हो भाइ चाहिँ अहिले?
हामी 12 हो।
12 हो?
हजुर,
ए कुन फ्याकल्टी?
साइन्स।
साइन्स हो। लु गुड गुड गुड। साइन्सभित्र पनि फेरि त्यसको अर्को अर्को हुन्छ होइन त पार्ट?
हजुर,
के के भन्छ तिमीहरूले पढ्नेलाई चाहिँ?
मैले चाहिँ बायोलोजी र म्याथ पढेको, उसले चाहिँ म्याथ र सोसल।
ए ल गुड गुड। त्यो पढेपछि पछि के बनिन्छ?
अब बायोलोजीबाट त्यो मेडिकलहरू, म्याथ पढ्दाखेरि उयसमा पनि जानु पऱ्यो, इन्जिनियरिङतिर।
अनि त्यसको लाइन चाहिँ के हो? मेडिकल लाइनपट्टि हो भाइको चाहिँ?
भाइको चाहिँ इन्जिनियरिङपट्टि। ए ल गुड गुड।
यो बायोलोजीको सर भेटेको
पछि मेरो घरको म्याप बनाउन आउनुपर्छ ल।
भन, बायोलोजीको टिचर त ह्यान्डसम हुन्छ अरे हौ, म त जाउँ कि क्या, कहाँ छ भन देखाउनु कहाँ छ?
खोइ कहाँ छ?
यहाँ हेर न यसो गरेर
जाने हो?
कहाँ जानुभयो? माटोको परीक्षण गर्दै हुनुहुन्छ होला सर।
मार्ने भयो मार्ने भयो आज।
देखाउ देखाउ, एकचोटि देखाउ देखाउ है, देखाउ ल।
म हेर्दैछु।
एकछिन रोप्न नानीहरू गएर हेर्नुपर्छ बायोलोजीको सर यस्तो क्या भाइ।
हजुर
अब हामी त पहिले गाउँमा पढ्थ्यौँ कि यस्तो सरहरू राम्रो राम्रो देख्नै पाएन क्या।
हजुर।
आज भोलि अब राम्रो राम्रो सरहरू देख्छु कि भाइहरूले यसो पढाउने साह्रो लोभ लाग्छ हौ।
प्राइभेटमा चाहिँ अलिक राम्रो राम्रो हुन्छ हौ। प्राइभेटमा अलिक लाइसेन्सहरू चाहिँदैन, यङहरू हुन्छ।
प्राइभेटमा राम्रो हुन्छ
हजुर, प्राइभेटमा त नि भुँडो ढस्सै परेको मात्र हुन्छ सबै।
भुँडीले के गर्छ त हौ मान्छेलाई, हाम्रो पनि भुँडी ठुलै छ नि।
ल यस्तो गफ भइरहेको छ। म चाहिँ अब सुरुमा माथि पानी लगिदिन्छु ल। गफ गर्दै गर्नु भाइलाई ल, लाइन मार्दै गर्नु मास्टरहरूलाई है त।
अनि मेरो यहाँ भाइले मलाई बायोलोजीको सर भेटाउनु भएपछि चाहिँ नि पब्लिक स्कुलमा चाहिँ बायोलोजीको सर चाहिँ एकदम ह्यान्डसम आएको छ अरे, नभेटी चाहिँ म नजाने।
ए ओके है त, म पानी लगिदिन्छु माथि सुरुमा।
त्यहाँ फेरि भेटाउनु पर्छ नि फेरि।
तल चाहिँ भाउजूहरूको खतरा गफ जाएको थियो सानो सानो भाइहरूसँग। फेरि यहाँ मन्जलीले पानी मागेर चाहिँ पानी ल्याइदिएछ यहाँनिर। यहाँ रोप्दो रहेछ, फोटो पनि खिच्नु हुने रहेछ। यो उहाँ चाहिँ त्यहाँ यो खाएको टिम हो 15 नम्बरको, त्यही भएर फोटो पनि खिच्नु हुने रहेछ।
यहाँ तल दुईटा रोप्नु पर्ने
चेलीबेटीहरू अल्छी गरेर दाजु
गर्दैछन्, पसिनाले गलेर हैरान भइसक्यो।
हैरान भइसक्यो है। नेपाली के गरेको त्यो चाहिँ?
गर्मी भयो नि यहाँनिर।
ल नाना किन नसमाएको? ल यसरी भव्य भइरहेको छ श्रमदान। होइन होइन वृक्षारोपण आज चाहिँ
के अरे
भव्य नाना भव्य। हजुर मेरो त चार्ज पनि सकिन थियो, अब सायद फर्किनु पनि पर्छ होला।
छोडेको त बिरुवा
कुरा मिल्यो?
कहाँ भाइहरूलाई छोड्दै छोड्दिनँ म त, अब नदेखाइन्जेल चाहिँ म छोड्दै नछोड्ने।
होइन देखाउने
मेरो पछि पछि हिँड्नु
कतातिर हुनुहुन्छ उहाँ चाहिँ?
खै थाहा भएन दाजु।
भेटाउनु पर्ने भयो भाइले, भेटाउनु पर्ने भयो हाम्रो भाउजूलाई
आँखा मार्ने
तपाईँको भाउजू पो हो?
हो।
दाजुलाई त धोका दिनु हुँदो रहेछ त।
केही हुँदैन।
भाइहरू धोका हुन्छ त,
ए यस्तो त हुँदैन,
त्यो धोका दिनेछ भने नदेखाउला नि, फेरि देखाउने जानु पनि।
होइन होइन दिनुहुन्न।
लगभग धेरै नै रोपिसक्यौँ हामीले है। कतिवटा रोप्नु भयो तपाईँले?
लगभग हामीले 10-10 वटा जति रोप्यौँ।
10वटा अरे। मैले चाहिँ रोपिनँ। कविता नानाले
हामीले 10-10 वटा त सबैले
सबैले टोटल हामीले 50 वटा लिएको, हामी 5 जनाको ग्रुपले 50 वटा बिरुवामा चाहिँ हामीले सबै सकायौँ।
10वटा हात धुँदै हुनुहुन्छ उहाँ चाहिँ। हजुर
अब
सक्नुभयो है। नानाले पनि होइन?
मैले त कति धेरै माटो के अरे यो
सबै प्लास्टिक देखाइदिनु न।
ए प्लास्टिक।
कुहुँदैन नि त प्लास्टिक, अनि म चाहिँ प्लास्टिक टिपेर यति बोकिरहेको छु।
हजुर ए ल गुड गुड। सबैभन्दा ज्ञानी त यहाँ तपाईँ पो देखियो त।
अन्त कस्तो यो त अब डराउनु पर्छ कि अथवा होइन के गर्नु, यसो त्यता भएपछि त्यो त मल पनि हुँदैन।
हो हो नाना, हो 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 नाना।
हजुर।
अनि वृक्षारोपण चाहिँ कस्तो भयो कविता?
वृक्षारोपण चाहिँ एकदमै राम्रो।
एकदमै राम्रो है। बिहानभरि चाहिँ पानी पर्यो, तर अहिले हामी निस्केपछि चाहिँ बब्बाल भएका मौसम हेर्नु न।
कस्तो तपाईँहरू ननिस्केर पो इन्द्र दुखी भएको रहेछ है, निस्केपछि त कम्ता खुसी भयो होइन?
हो नि, अनि बिहान खुसी भयो त हेर्नु त, ल हेर्नु नि कस्तो राम्रो भयो ल ल ल।
झलल है।
अब चाहिँ सकियो है।
हजुर
अब चाहिँ यहाँ तल नानाहरूको गीतहरू हेर्दै जाने हो घर।
गीत त हेर्नु पऱ्यो, तर मेरो त चार्जै सक्यो है।
गीत सुन्नु ला अनि चार्ज फुल गरेर आउनु पर्दैन थियो त।
फुल गरिनँ क्या मैले, 42-43% ल्याएकै सकियो।
आजको वृक्षारोपण सकियो,
त्यो श्रमदान, शनिबारको श्रमदान चाहिँ फुल भयो हाम्रो चाहिँ।
हजुर सक्यो।
अब
अरूहरूले चाहिँ गर्नेहरूको चाहिँ छँदैछ नि होइन,
छँदैछ
बाँकी सक्यो।
हामीले चाहिँ लिएको बिरुवा सक्यौँ, त्यही भएर हामी चाहिँ
50 वटा बिरुवा सक्यो, अनि त्यही भएर अब चाहिँ यता रेस्ट गर्न लाग्यो।
फर्किँदैछौँ है त। ल कुरा त्यस्तो साथीहरू, सकियो, अब हामी चाहिँ फर्किँदैछौँ। मेरो चाहिँ हात एकदम चिल्लै छ, सफाइ छ, किनभने मैले एउटा पनि रोपिनँ, पुरै रोपेको साथी होइन कविता नाना?
हो नि। तपाईँ त अब यहाँ भिडियो बनाउनेमा पर्नुभयो नि त, त्यही भएर
त्यस्तो होइन, काम चाहिँ म साँच्चै गर्छु को, तर आज चाहिँ तपाईँहरू नै हुनुहुन्छ नि त, त्यही भएर आज गरिनँ क्या।
पानी लिएर खुवाउनु भयो नि त। अनि पानी
पानी त यार नाना तपाईँहरू नै बोक्नु भएको त अनि। ल thank you so much सबैजना है त।